यस भाइ,
यसले म्याच केपीको टाउको हान्छु मुदी।
ओके,
हिम्मत छ भने अगाडि आओ। जेन्जीको पावर मुदी, जेन्जीको पावर मुदी। खेल्ने भने आइज।
यस दर्शकबिन, यहाँ तोडफोड यो नगरपालिकाको
केपी तेरो पाराले, केपी तेरो पाराले।
यो चोरले त अब सत्ता छोड्नु पनि पर्छ, देश पनि छोड्नुपर्छ र यसको नतिजाको रिजल्ट नि पनि दिनु पर्यो, यसको जवाब दिनुपर्छ उनले।
साइकल स्कुटी यहाँ जलाइसकिएको छ।
बिगारिरहेको छ होइन, यसकै काण्डले यो काण्ड भएको हो, ओलीकै काण्ड।
हजुर हो, हाम्रो भाइ निकै आक्रोश छ नि भाइ। म अहिले यतिखेर यो प्रत्यक्ष प्रसारणमा छु भने अब यहाँहरूको यो कमेन्टलाई मैले समाधान गर्न पाएको छुइनँ। म पुनः अब यहाँहरूको कमेन्टको म समाधान गर्नेछु। रूपमा यहाँको दृश्यहरू म यहाँलाई देखाइरहेको छु, त्यसर्थ म यहाँहरूको कमेन्टलाई पढ्ने मौका पाइरहेको छुइनँ। यो नगरपालिकाभित्रको दृश्यहरू हो। यसरी अहिले तोडफोड र आग लागि भइरहेको।
होइन, केपी चोर मात्र होइन, हामी त युथहरूले अहिले त तपाईँको चाहिँ के भन्छ भने नेता जति पनि भ्रष्टाचारहरू होइन, योभन्दा अगाडिको जति पनि नेताहरूलाई त कसैको नाम छोडेको छैन नि त, एकजनालाई मात्रै किन लिनु? योभन्दा अगाडिको नेतृत्वले चाहिँ यदि यो कुरालाई चाहिँ अगाडि नै चाहिँ सम्बोधन गरिदिएको यो स्थिति हुन्थेन।
यता पनि तोडफोडहरू भइसकेको छ। अब ध्वस्त नै भइसकेको छ। भित्री कोठाभित्रभित्र पनि आगो लागेको छ। दर्शक, म यहाँहरूलाई अब यो नगरपालिकाको गेटतर्फ फेरि लगेर जाँदैछु। अहिले नगरपालिकाको गेटभन्दा बाहिरपट्टि, नगरपालिका गेटभन्दा बाहिरपट्टिको दृश्य म यतिखेर यहाँहरूलाई देखाइरहेको छु। के पो भयो
गरिरहेको छु त, गरिरहेको छु, लागेको छैन। लागिरहेको छ त कस्तो लाग्दैन। त्यही त लाग्यो भने मात्रै होटेल गर्छु भन्छु। ल हौ, ल राख्नु त। त्यही त लागेकै छैन फोन, फोनै लागेको छैन।
यस दर्शकबिन, यो नगरपालिका अगाडिको यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अहिले नगरपालिका पुरा जलिरहेको छ। नगरपालिकाको भित्री भवनहरू अहिले सम्पूर्ण जलिरहेको छ। अघि पनि मैले मेरो लाइभमा देखाइसकेको छु। यो नगरपालिका बाहिरको अवस्था हो। यतिखेर यहाँनिर मोटरसाइकल स्कुटी यहाँ जलाइसकिएको छ र नगरपालिकाको यो भित्री गाडी पनि यहाँनिर अहिले बाहिर निकालेर यो तोडफोड भइसकेको छ। र अब यो टायर पड्किन्छ लगभग। यो विभिन्न डमडम र डुमडुमको आवाजहरू पनि आइरहेको छ। यो टायरहरू पड्किएको आवाजहरू हो। म तपाईँहरूलाई फेरि यो नगरपालिकाभित्रको दृश्य र नगरपालिका बाहिरको दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। हिजो यो ठाउँमा निकै तनाव थियो र धेरैजना गोली प्रहार गरेर धेरैजनालाई अब घाइते बनाएको पनि थियो। र जसकारण पनि आज नगरपालिकामा निकै नै यो आक्रोशित आन्दोलनकारीहरूले, आन्दोलनकारी मात्र नभएर अब सम्पूर्ण नेपाली जनता आक्रोश बनेर चाहिँ अब नगरपालिका भित्रको सम्पूर्ण सामानहरू, भौतिक संरचनाहरू यो अहिले जलाइएको छ। र अहिले म तपाईँलाई चाहिँ नगरपालिकाको भित्रतर्फ लगेर जाँदैछु। यहाँ गाडी जलिसकेको छ। एउटा गाडी यहाँनिर अघि यो जल्दै हेरेको दृश्यहरू पनि मैले लाइभमा देखाइसकेको छु। यता अर्को गाडी र विभिन्न अब।
अब यता यो गाडी पनि अघि नै जलिसकेको हो।
राजीनामा नदिए।
ल, केपी ओली राजीनामा नदे भन्दा यो विभिन्न युवाहरूले, अब आक्रोशित युवाहरूले अहिले तोडफोड र आगजनी यो नगरपालिकाभित्रको यो अहिले यतिखेर सम्पूर्ण नै यो भवनहरू आगजनी आगलागी भइरहेको छ। र यो यताको सम्पूर्ण यो नगरपालिका जलिसकेको छ, नगरपालिकाको सबै भवनहरू जलेको छ र यताको यो मुख्य भवन पनि जलेर नगरपालिकाभित्र यो रुख बिरुवाहरू पनि तोडफोड भइरहेको छ। नगरपालिकाका भित्रको दृश्य हो यो। अब हिजोसम्म जेनजेड समूहको यो 15-25 उमेर समूहका युवाहरू मात्रैले एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भएपछि शान्तिपूर्ण आन्दोलनमा सरकारको दमन हस्तक्षेप भएपछि सम्पूर्ण युवा लगायत सम्पूर्ण नेपालीहरू यतिखेर आक्रोशित छन्। सम्पूर्ण नेपाली आमाहरू रोइरहेको छ। त्यसको परिणाम पनि यो आजको दिनमा यस्तो भइरहेको छ। यो केपी चोर देश चोर हाम्रो साथी यो नयाँ ए काका कतिखेर आउनुभयो?
भर्खर भर्खर आएको सुरु हुँदाखेरि
ए कस्तो लागिरहेछ काका? अनि
यो चाहिँ अब हेरौँ अब भोलिको नतिजाले
यो जोस आन्दोलन अब हिजोको जेनजेड आन्दोलनलाई दबाउनको लागि अब धेरैजनाको ज्यान लिइसकेको छ।
यही
अब यो हाम्रो नेपाल सरकार मुख्यतः केपी ओलीलाई तपाईँ के भन्न चाहनुहुन्छ काका?
यसले नै पहिला अब होइन ट्राफिक जाम बिगारिरहेको छ होइन, यही यसकै काण्डले यो काण्ड भएको हो, ओलीकै काण्डले।
हजुर हो, हजुर। अब आन्दोलन निरन्तर रहन्छ काका?
कति रहन्छ अब होइन, यस्तै हो भने देश चाहिँ सल्किँदै जाँदैछ।
हजुर सकिँदै जाँदैछ। अब आमूल परिवर्तन हुनुपर्छ र यो नगरपालिकाभित्रको दृश्य हो यो म यहाँलाई देखाइरहेको छु। हाम्रो भाइ निकै आक्रोश छ नि भाइ। यस हाम्रो युवाहरू, आन्दोलनकारी युवाहरू सम्पूर्ण आक्रोशमा छन्
कस्तो थियो नगरमा
भाइ। अनि कस्तो लागिरहेछ यो आन्दोलन?
ठिकै हो यो त, यतिको त हुनैपर्छ।
अनि भाइहरू अब जेनजेड समूहभित्र पर्छौ होइन, हाम्रो सरकारलाई के भन्नु छ युवाहरूको भनाइ?
हजुर भनिदेऊ।
भएको केपी ओलीले राजीनामा दिनुपर्छ।
पर्छ नि, नदिएर हुन्छ। त्यसरी मान्छे ठोक्न पाइन्छ त्यत्तिकै?
ठिक त अहिलेसम्म
मान्छे ठोकेर मात्रै हुन्छ त, हस्पिटल पनि लानुपर्ने, भागेर हुँदैन नि त्यसरी।
ल हस् है, धन्यवाद।
तिम्रो गाडी हो?
म युवा भावनाहरूलाई पनि बुझ्दै बुझ्दै युवा सोचहरूलाई पनि के हो त भन्ने कुराहरूलाई अगाडि राख्दै म अहिले निकै नै दन्किएको छ यो गाडी। यतिखेर यो दमक नगरपालिकाभित्रको दृश्य म देखाइरहेको छु। सम्पूर्ण तोडफोड र आगजनी भएको छ यहाँको सम्पूर्ण भौतिक संरचनाहरू। अब यताबाट निकै नै तातो छ, यताबाट म जानु सक्दिनँ जस्तो छु। पर सम्पूर्ण भवनहरू भित्रभित्र नै आगो लागि भइसकेको छ। सम्पूर्ण मेरा लाइभमा जोडिनु भएको दर्शक महानुभावहरू, यहाँहरूले पक्कै पनि कमेन्टहरू गरिराख्नु भएको छ, तर म एकहोरो रूपमा यहाँको दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। त्यसर्थ म यहाँहरूको कमेन्टलाई पढ्ने मौका पाइरहेको छुइनँ। यो नगरपालिकाभित्रको दृश्यहरू हो। यसरी अहिले तोडफोड र आग लागि भइसकेको छ। यो नगरपालिकाभित्रको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, पक्कै पनि हाम्रो यो नेपाल सरकार, त्यसमा पनि केपी ओली लगायत एक दुईजनाको स्वार्थले गर्दा नै आजको दिन यो देखा परेको छ, आजको दिन आइपुगेको छ भन्ने यहाँ सम्पूर्ण उपस्थित नेपालीहरूको भनाइ छ। र यो ओहो, यहाँ टायर पड्किन्छ क्या, उफ।
यो यता आगो लागिरहेको छ, यता पनि यहाँ आगो। दर्शकबिन, म यहाँलाई अब यहाँभन्दा बाहिरको दृश्यहरू देखाउँछु। यो किन त यसरी यत्रो आक्रोश भयो नेपाली जनता, हैन? हिजोको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ केही व्यक्तिहरूको, राज्यको माथिल्लो निकायहरूको यो स्वार्थले यो दमनको बाटो नअँगालेको भएदेखि आज पक्कै पनि यस्तो हुन्थेन पक्कै पनि। र भित्र निकै धुवाँ र धुलो छ। तसर्थ पनि अब म यहाँभन्दा बाहिरतिर जाँदैछु र बाहिरको दृश्यहरू देखाउनुको लागि यहाँभन्दा म बाहिर जान्छु। दमक नगरपालिका यता यतिखेर टोठो धुवाँ धुलोमा छ। म अब यहाँलाई यताको तर्फ पनि लान्छु। म उमेरले अब यो जेनजेड समूहभित्र त पर्दिनँ, तर पनि यो जेनजेड समूहको मागहरू र आन्दोलनको मर्महरू पक्कै पनि सही छ र म जेनजेड समूहभित्र नपरे तापनि मेरो आफ्नो छोरा पनि यो आन्दोलनमा सरिक छ। ऊ त बिहान 10 बजी नै यहाँ आएको छ। म उसलाई खोजिरहेको छु र फोन गरिरहेको छु, उसको फोन पनि लागिरहेको छैन अहिले र मैले उसलाई देखिरहेको पनि छुइनँ म कहाँ छ ऊ। र मैले आफ्नो छोरालाई पठाएको छु, म आउनु नपाए तापनि। तर यहाँ धेरै अब नेपालको विभिन्न अब राजनीतिक दलका व्यक्तित्वहरूको छोराहरू कहाँ के गर्दैछन्, यो सामाजिक सञ्जालमा विभिन्न कुराहरू देख्न पाइराखिएको छ, सुन्न पाइराखिएको नै छ। र आजको तपाईँको त्यो छोराको आन्दोलन, हिजोको त्यो तपाईँको छोराको आन्दोलन, छोराहरूको आन्दोलन आज आएर हाम्रो आन्दोलन हाम्रो चासोको विषय बनिसकेको छ। यो यहाँसम्म आइपुग्न हिजोको दिन र आजको दिन आउनुमा कसको धुवाले मलाई अलिकति असर पार्यो, कसको मुख्य भूमिका रहेको छ त यहाँहरूले पनि पक्कै पनि बुझिसक्नु भएको छ। र हिजोको दिनमा त्यत्रो राज्यको तर्फबाट दमन नआउनु थियो भने आजको दिनमा यो अवस्था आइपर्ने थिएन। अलिकति राज्यले संयमता नअपनाए, यस भाइ संयमता नअपनाएको नै हो। अब यो नेपालमा यति नै भइसकेपछि अब दर्शकवृन्द, अब म तपाईँलाई यता लान्छु। यहाँ हाम्रो साथीहरू पानी वितरण गरिरहेको छ। पक्कै पनि यहाँ पानीको निकै नै अभाव छ। भाइ के छ त, के भन्नु छ त नेपाल सरकारलाई?
अनि नेपाल सरकारलाई के भन्नु, यो जनताको आक्रोश हो होइन। र अहिले भइरहेको अवस्था, देशको स्थिति होइन, आम नागरिक के अवस्थामा छ भने यसले पनि तपाईँको झझल्को दिन्छ होइन।
हजुर,
यो कुरालाई चाहिँ सरकारले चाहिँ नजरअन्दाज गरेको हुनाले आज यो स्थिति आयो होइन।
कस्तो मनमा नआउँदा केपी चोर भन्ने शब्द पनि आइरहेको छ कि?
होइन, केपी चोर मात्र होइन, हामी त युथहरूले अहिले त तपाईँको चाहिँ के भन्छ भने नेता जति पनि भ्रष्टाचारहरू होइन, योभन्दा अगाडि गएको जति पनि नेताहरूलाई त कसैको नाम छोडेको छैन नि त, एकजनालाई मात्रै किन लिनु? योभन्दा अगाडिको नेतृत्वले चाहिँ यदि यो कुरालाई चाहिँ अगाडि नै चाहिँ सम्बोधन गरिदिएको यो स्थिति हुन्थेन। आज हेर्नुहोस्, हाम्रै भौतिक संरचनाहरू भत्किरहेको छ होइन। हुन त घाटा हामीलाई हो, तर योभन्दा यसको विकल्प रहेन कि त्यस
यो विकल्पको रूपमा आजको यो दिन आइपर्यो।
आइपर्यो हजुर।
अब यसको निकास के हुनु?
यो अब यसमा अब मान्छेले होइन भावी सन्ततिको आफ्नो लागि, आफ्नो देशको लागि मान्छेले प्राण त्याग्नुलाई यहाँ रेडी भएर आएको। आज यो तपाईँले हेर्नुहोस्, कुनै पार्टीको मान्छेहरू होइन। आज मलाई जहाँसम्म लाग्छ होइन, आज जेनजीको आन्दोलनमा हाम्रो पनि समर्थन छ।
हजुर हजुर,
हामी पनि यो देशको नागरिक हौँ, हामी पनि यो पीडित आजित भइसकेको छौँ, तर हामीले गर्नु नसकेको आँट आज जेनजी भाइ बहिनीहरूले गर्दाखेरि हामी एकदम खुसी छौँ।
हामी
उहाँहरूलाई हामी साथ र सपोर्ट छ, चेन्ज हुनुपर्छ त्यसमा
अब यो जेनजीको मात्र आन्दोलन रह्यो, सम्पूर्ण नेपालीको आन्दोलन रह्यो।
सम्पूर्ण नेपालीको। किनभने यहाँनिर तपाईँको चाहिँ एकजनाको मात्रै सन्तान गुमाएको छैनन् होइन, धेरै बाबुआमाले आफ्नो सन्तान गुमाएका छन्, दाजुभाइले भाइ बहिनी गुमाए। त्यसले गर्दा यो चाहिँ जेनजीको मात्र होइन, यो चाहिँ आम नेपालीको नै चाहिँ अब आन्दोलनको रूपमा यसलाई चाहिँ मैले चाहिँ अब हेर्दैछु अहिले चाहिँ। अब
हवस् तपाईँ धन्यवाद।
Thank you.
दर्शकबिन होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो यस यता पनि तोडफोडहरू भइसकेको छ, अब ध्वस्त नै भइसकेको छ। भित्री कोठाभित्रभित्र पनि आगो लागेको छ। दर्शकबिन, आजको यो आन्दोलन हिजोदेखि सुरु भएको आन्दोलन आज यो चरणमा आइपुगेको छ र यहाँहरूलाई पनि कस्तो लाग्छ त? तपाईँहरूको प्रतिक्रिया पनि, तपाईँहरूको भावनाहरू पनि कमेन्टमा राख्दै गर्नुहोला। म अहिले यतिखेर यो प्रत्यक्ष प्रसारणमा छु भने अब यहाँहरूको यो कमेन्टलाई मैले सम्बोधन गर्न पाएको छुइनँ। म पुनः अब यहाँहरूको कमेन्टको म समाधान गर्नेछु। हवस् त, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शकबिन, म अब यतिखेर म निरन्तर यहाँहरूलाई यो नगरपालिकाभित्रको दृश्यहरू देखाइरहेको छु र यो नगरपालिका सम्भवतः अब सम्पूर्ण ध्वस्त नै भइसकेको अवस्था हो यतिखेर। यो यहाँको अब विभिन्न केही पनि नछोड्ने भए होइन भाइ?
अब केही छोड्दैन, अब जनता जागिसक्यो।
नेपाली जनता जागिसकेको छ, जागिसकेको र बौलायो भन्नु पनि हामीले मिल्छ। पक्कै पनि नेपाली जनता अब बौलाएको हो भनेर पनि भन्न मिल्छ। हाम्रो यतिखेर सम्पूर्ण युवा र सम्पूर्ण नेपालीको मुखबाट अब हाम्रो प्रधानमन्त्रीकै नाममा चाहिँ अब केपी चोर देश छोड जस्ता नाराहरू हिजोदेखि घन्किन थालेका छन्। पक्कै पनि यो कसको के कारणले यो आजको दिन आयो, यहाँहरूको मनमा पनि के लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्टमा राख्दै रहनुहोला। म तपाईँहरूको कमेन्टको पनि भोलिको दिनमा हेरेर यहाँहरूको कमेन्टलाई पनि म सम्बोधन गर्नेछु। अब म यहाँहरूलाई यो नगरपालिका क्षेत्रभित्रभन्दा बाहिर लगेर बाहिर सडकको अवस्थाहरू पनि म यहाँहरूलाई देखाउनेछु। म अहिले नगरपालिकाको यो दक्षिणतर्फबाट चाहिँ बाहिर निस्किने प्रयास गरिरहेको छु र म बाहिरीतर्फ गइरहेको छु। म यहाँहरूलाई बाहिरको दृश्यहरू पनि देखाउँछु एकचोटि। म यतिखेर नगरपालिका गेटतर्फ बढिरहेको छु। नगरपालिका गेटभन्दा बाहिरको माहौल पनि म यहाँहरूलाई देखाउँछु। अघि नै यहाँबाट म आउँदा आउँदा नै यहाँभित्र अब यो तोडफोड र आगजनी हुन्छ भनेर होला यो नगरपालिकाको दमकललाई अघि नै यहाँबाट भगाइसकिएको छ। जुन दृश्य तपाईँहरूले योभन्दा अघिल्लो मेरो लाइभ भिडियोमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट दमकल भगाइएको थियो र यो नगरपालिका गेटदेखि भित्रतर्फको यो सेक्युरिटी इन्क्वायरी कक्ष हो, जसलाई पनि अब अहिलेको अब नेपाली आन्दोलनकारीहरूले ध्वस्त नै बनाएको छ। अब यो अहिले यो नगरपालिका गेट अगाडि यो नगरपालिकाकै गाडी हो, जसलाई पनि यहाँ अहिले तोडफोड गरिरहेको छ। आन्दोलनकारी समग्र अब जेनजी मात्रै नभएर सम्पूर्ण अब नेपाली आमा बुवाहरू सम्पूर्ण अहिले बौलाको अवस्था हो भनेर मैले भन्दा पनि हुन्छ, किनभने यो आक्रोशको पनि सीमा रहेको छैन। यो अति नै भयो, अतिदेखि पनि अत्याचार भएको छ। त्यसकारण नै आज यो नेपाली जनताहरू यसरी छ। कति मार्छ नेपाल सरकारले, हामी सम्पूर्ण मर्न तयार छौँ भनेर अब अहिले यो सम्पूर्ण नेपालीहरू रोडमा उत्रेका छन्, यो तोडफोडमा उत्रेका छन्। पक्कै पनि आजको दिन यो आइपर्ने थिएन, तर हिजोको दिनमा हाम्रो सरकारले यो शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गरेर चाहिँ क्रूरता देखाएपछि नै आजको दिन आइपरेको हो। यस भाइ,
बेल्लामा केपीको टाउको हान्छु मोदी।
ओके,
हिम्मत छ भने अगाडि आऊ। जेन्जीको पावर आइज, जेन्जीको पावर मोदी खेल्ने भने आइज।
यस दर्शकबिन, यहाँ तोडफोड यो नगरपालिकाको गाडी अहिले तोडफोड भइरहेछ। पक्कै पनि अब सम्पूर्ण नेपालीहरू अब एउटा आक्रोशको पनि सीमा नरहेर
मलाई दुश्मन हेर्ने होइन, मलाई दुश्मन गर्ने चाहियो।
आक्रोशदेखि पनि महाआक्रोश अहिले नेपाली जनता बौलाएको अवस्था हो। यसलाई अब कसरी यसको अब यो समाधान हुन्छ, हिजोको दिन यो शान्तिपूर्ण दिन कसरी आउँछ भन्ने पनि एउटा चिन्ताको विषय हो। तर अब नेपाल बौलाइसकेको अवस्था हो। अब पक्कै पनि नेपालमा परिवर्तन आउनुपर्छ र यो सम्पूर्ण अहिलेको सरकार, प्रधानमन्त्री, मन्त्रीमण्डल र संसद सम्पूर्ण अब यो अहिले विघटन गरेर अब यो स्वतन्त्र तरिकाले स्वतन्त्र प्रधानमन्त्री सम्पूर्ण कार्यपालिकालाई गर्नुपर्छ भन्ने मागहरू आउन थालेको छ। म अहिले नगरपालिका भन्दा बाहिरपट्टि रहेर नगरपालिकातर्फ मेरो क्यामेरा तेर्साइरहेको छु र यहाँनिर अहिले मोटरसाइकल भर्खरै मात्र जलाइएको छ। यहाँ धेरैको सङ्ख्यामा अब आन्दोलनकारी र आन्दोलनलाई सफल बनाउनुको लागि सम्पूर्ण आम नेपालीहरू अहिले सडकमा उत्रेको अवस्था हो। र साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि अहिले यो यहाँहरूको कमेन्टलाई मैले हेरेर सम्बोधन गर्न सक्दिनँ, तर म यहाँहरूको कमेन्टलाई म हेर्नेछु र सम्पूर्ण मेरो दर्शकहरूले यहाँहरूको कमेन्टलाई हेर्नुहुनेछ र आफ्नो प्रतिक्रियाहरू चाहिँ राख्दै रहनुहोला। म नगरपालिकाको यतिखेर अगाडि छु भने अब नगरपालिकाभन्दा उत्तरतर्फ पनि म गएर यहाँलाई त्यो उत्तरतर्फको दृश्य पनि म देखाउँछु। यता केपी चोर देश चोर जस्ता नाराहरू लागिरहेको छ। यहाँ विभिन्न अब चोक चोक ठाउँ ठाउँमा अब केपी चोर देश चोर
केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले,
सम्पूर्ण
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
विभिन्न केपी चोर देश चोर जस्ता नाराहरू जताततै घन्किरहेको छ। अब दमकको पनि विभिन्न ठाउँमा चोक चोकमा आगो टायर बालेर सडक अवरुद्ध गर्ने कामहरू पनि अहिले भइरहेछ। अनि यो देख्दाखेरि पक्कै पनि अब नेपाली जनता जागेको छ, बौलाएको छ, क्रोशको पनि सीमा रहेको छैन। तसर्थ पनि धुवाले मलाई पनि निकै असर पारेछ, खोकी चल्नु सुरु भइसकेको छ। म यहाँलाई यो नगरपालिकाको अगाडिभन्दा उत्तरतर्फको दृश्यहरू म यहाँलाई देखाएँ। अब म यहाँभन्दा दक्षिणतर्फ गएर यो अहिले यो नगरपालिका गेटभन्दा दक्षिणतर्फको दृश्य पनि म यहाँलाई देखाउँछु। यहाँनिर तपाईँहरूलाई कस्तो लाग्छ साँच्चै नै अब नेपालीहरू जागेको बौलाएको के लाग्छ यहाँलाई? तपाईँहरूले आफ्नो कमेन्ट राख्दै गर्नुहोला, आफ्नो विचार कमेन्टमा राख्नुहोला कि हाम्रो नेपालीहरू अब जागेको बौलाएको, नमस्कार, जागेको बौलाएको नै हो र अब के हुन्छ त भोलिको दिनमा, यो कुरालाई पनि यहाँहरूले आफ्नो विचार आफ्नो कमेन्टमा राख्नुहोला। काका नमस्कार, सेवा हुवा अघि नै अनि आन्दोलनलाई निहालिराख्नु भएको छ, आन्दोलनलाई निहालिराख्नु भएको छ।
कति बेला अघि आउनुभएको? हजुर, ए हजुर हजुर, भित्र पनि गरेर आयो। हाम्रो जेएनजे पार्टीले राम्रो गरेको रहेछ।
अब हिजो र आजको आन्दोलनलाई यसो हेर्दाखेरि हेरेपछि हाम्रो सरकार यो केपी ओलीलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ काका?
हजुर, यो चोरले त अब सत्ता छोड्नु पनि पर्छ, देश पनि छोड्नुपर्छ र यसको नतिजाको रिजल्ट नि पनि दिनु पर्यो, यसको जवाब दिनुपर्छ उनले, होइन भति?
ल हवस् काका, धन्यवाद लागि। यो यतिखेर यो मोटरसाइकल यहाँ जलेको छ।
र म यहाँलाई नगरपालिका अगाडि रहेर नगरपालिकाको दृश्यहरू म देखाइरहेको छु। निकै आक्रोशित छ अहिले नेपाली जनता। दर्शकवृन्द, अब म यहाँलाई दक्षिणतर्फ लगेर जान्छु। यो अहिले यो नगरपालिकाभन्दा दक्षिणतर्फको दृश्यहरू देखाउँदै म पनि अब केही बेर यहाँ बाहिर गएर पानी खान्छु। मलाई यो धुवाले निकै नै असर गरेको छ। म अब दक्षिणतर्फ गएर एकछिन, यो के हो, नगरपालिकाको ट्र्याक्टर हो कि के हो, कहाँ कहाँ के के हुँदैछ। झापा जिल्लाको यो दमकमा अहिले यस्तो भइरहेछ। दमकको पनि यो नगरपालिका अगाडि। दर्शकवृन्द, अहिले यो आन्दोलन भइरहेको मुख्य स्थान दमक नगरपालिका भन्दा
युवाको पावर कस्तो हुँदो रहेछ
यस दमक नगरपालिका क्षेत्रभन्दा दक्षिणपट्टि तर्फ म यतिखेर गइरहेको छु र धुवाले पनि मलाई निकै असर पार्यो र म अब एकछिन यहाँ पानी खान्छु, केही रेस्ट गर्छु, त्यस पछाडि पुनः म यहाँहरू सामु आउनेछु। दर्शकवृन्द, निकै नै गर्मी छ आज, घाम छ। घामको बावजुद पनि सम्पूर्ण यो नेपालीहरू एकदम आक्रोशित भएर आज नगरपालिका अगाडि भेला भएको अवस्था। भाइ, कति आयुषलाई देख्यौ? देख्यो भने बाबालाई कल गर्नु अरे भन्नु ल। कहाँ छ?
यता बन्द हो।
मेरो छोरा पनि बिहान 10 बजी नै यो आन्दोलनमा सहभागी हुनुको लागि आइसकेको छ। मैले छोरालाई अघिदेखि कल गर्दैछु तर छोराको कल चाहिँ लागेको छैन। मेरो छोरा पनि यतिखेर जेनजी समूहभित्र पर्छ, 15-25 भित्रको। मेरो छोरा अहिले 21 वर्षको छ भनेपछि ऊ जेनजीभित्र पर्छ। ऊ बिहानै मलाई बाबा म जान्छु आन्दोलनमा भनेर आइसकेको छ। म जस्तै सोच भएका बुवाहरूको हुनुहुन्छ सम्पूर्णले। अब त जेनजीको मात्र यो आन्दोलन रहेन, यो सम्पूर्ण नेपालीको आन्दोलन रह्यो। त्यसैले पनि तपाईँहरू पनि यो आन्दोलनमा सरिक हुनुहोस् र तपाईँहरूको पनि छोराहरू छ भने छोराहरूलाई पनि पठाउनुहोस्, किनभने यो जेनजीबाट सुरु भएर अब सम्पूर्ण नेपालीको आन्दोलन भइसकेको छ। तपाईँ आन्दोलनमा उत्रिनुहोस्, तपाईँको छोरालाई पठाउनुहोस्, नडराउनुहोस्। हवस् त, यति भन्दै म अब एकछिन बिदा हुन्छु, यहाँ पानी खान्छु। मलाई यो धुवाँभित्रको धुवाँहरूले निकै नै असर गरिरहेछ, खोकी चलिरहेछ। हवस् त, शुभ दिन, एकछिनमा म पुनः आउनेछु। नमस्कार।